कालेबुङका कारकृति किक बक्सिङ एसोसिएसनले रजत पदक हत्याउन भए सफल।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
महाराष्ट्र पुनेमा गत 22 मईदेखि 27 मईसम्म भएको चिल्ड्रेन एन्ड क्रेडिट वाको इन्डिया नेसनल प्रतियोगितामा कालेबुङको कारकृति किक बक्सिङ एसोसिएसनले रजत पदक हत्याउन सफल भएको छ। कालेबुङबाट चारजनाले सहभागिता जनाएका थिए, जसमा एरोन भुटिया, अनुष्का तामाङ, प्रतीक दर्नाल, रियान्जी राई रहेका थिए। कोच युवराज राई, टिम प्रबन्धक विजय खनालको नेतृत्वमा राज्यलाई नै प्रतिनिधित्व गरेर गएको टोलीले उत्कृष्ट प्रदर्शन गरेको थियो। यसको रियान्जी राईले कडा प्रतियोगितामा रजत पदक हत्याउन सफल भएकी छिन्। राष्ट्रिय स्तरमा यसरी उत्कृष्ट प्रदर्शन गरेर मङ्गलबार कालेबुङ फर्किएको छ। सारा ट्रस्टद्वारा खेलाडीहरूलाई प्रोत्साहन गराउन स्वागत कार्यक्रमको आयोजना गरिएको थियो। संस्थापक अध्यक्ष योगेश थापाद्वारा सञ्चालन गरिएको कार्यक्रममा सल्लाहकार हाजी मुस्ताक, दिपा रानी ठकुरी, डीके मुखिया, गोविन्द भुजेल, सचिव सुखमित लेप्चा, किक बक्सिङ एसोसिएसनका अध्यक्ष जसबहादुर छेत्री लगायत अभिभावकहरूको उपस्थिति रहेको थियो।
युवराज राई, कारकृति किक बक्सिङ एसोसिएसन जेनरल सेक्रेटरी साथै कोच। र आज म भन्न चाहन्छु कि आज म धेरै खुसी छु कि आज हामीलाई टारा ट्रस्टबाट, सारा ट्रस्टबाट हाम्रो नानीहरूलाई जुन फेलिसिटेसन भयो, जो हालैमा तपाईँको पुणे महाराष्ट्रमा भएको 22 तारिकदेखिको 27 तारिकसम्मको हाम्रो नेसनल किक बक्सिङ च्याम्पियनसिपमा हामीले भाग लिएर हामी फर्केका छौँ। र यसमा हाम्रो नानी रियान्सी राईले ब्रोन्ज मेडल लिएर आउनुभएको छ है। र हाम्रो धेरै अब टोटल हाम्रो भनौँ भन्दाखेरि पार्टिसिपेट मात्रै 25देखि 2600सम्म जना थियो है। यति प्लेयर्सहरूमा र धेरैवटा स्टेट, हाम्रो 30वटा स्टेटले हाम्रो पार्टिसिपेट गरेको थियो यसमा है। र हाम्रो नानी रियान्सीले हुन त सबैजनाले राम्रै खेल्यो, तर रियान्सीले चाहिँ हाम्रो योपालि हाम्रो नाक राख्यो, जो बङ्गालको पनि नाक राख्यो, साथै हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको पनि नाक राख्यो है। र उहाँले पन्जाब, महाराष्ट्र र तामिलनाडुलाई हराएर ऊ एकदम सेमी फाइनलमा पुग्नु भएको थियो है। र सेमी फाइनलमा चाहिँ मणिपुरसँग हार्दाखेरि चाहिँ उहाँले आज ब्रोन्ज मेडल ल्याउनु भयो। त्यस्तै हाम्रो अनुष्का तामाङले पनि तिनवटा राम्रो उयसमा खेलेर महाराष्ट्र, हरियाणा र मेघालयसँग परेर राम्रो एकदम प्रदर्शन दियो। र अब यो चाहिँ खासै एक्चुअलमा भन्नु हो भने यो चाहिँ हाम्रो एउटा हङ्ग्रीको लागि सेलेक्सन थियो, इन्टरनेसनल जो क्रेडिट एन्ड चिल्ड्रेनको जुन हङ्ग्रीमा भइरहेको थियो त्यसको लागि सेलेक्सन थियो। र अब एउटा कुरो यसमा सेलेक्ट नभए पनि र हाम्रो नानीहरूले पहिलोपल्ट जसमा 6 महिनाको अवधिमा रियान्सी राईले 6 महिनाको अवधिमा यति राम्रो पर्फर्मेन्स देखाएर नयाँ जग्गा त्यति उयसमा पार्टिसिपेट थियो है। र फर्स्ट टाइम उसको एक्सपिरियन्स र अब एउटा नडराई एउटा उयो नगरी पनि यस्तो खेलेर उहाँले एउटा आफ्नो साहस देखाएर यतिसम्म पुग्नु भनेको मलाई एकदम गर्व लागिरहेको छ। एज अ कोच मलाई धेरै गर्व लागिरहेको छ। आज म भन्नु सक्छु कि 6 महिना मात्रै सिकेर यो नानीले आज यस्तो गर्यो भने फर्दरमा र फ्युचरमा चाहिँ कस्तो चाहिँ गर्छ र आशा लाग्छ म आउँदै दिनहरूमा अझै राम्रो भएर जान्छ, मेरो पनि कोसिस छ है। र अब गार्जेन्सको पनि सपोर्ट छ र हाम्रो प्रेसिडेन्ट सरको पनि एकदमै सपोर्ट छ यहाँनिर होइन। उहाँले मेन्टली फिजिकली पनि हाम्रो नानीहरू उता हुँदाखेरि पनि बेलुका फोन भएर के हो कसो भनेर उहाँले पनि सोध्नुहुन्छ। र हाम्रो विजय सरले पनि पुरा नानीहरूलाई एकदम सपोर्ट गरेर लिएर हामीले जस्तो नानीहरूलाई लगाएको थियौँ त्यस्तै लिएर आयौँ। र एउटा खुसीको कुरो र हाम्रो कालिम्पोङबाट हामीले 4जना हाम्रो प्लेयर्सहरूले पार्टिसिपेट गरेको थियो र कोचमा म र अफिसियलमा हाम्रो विजय सर जानुभएको थियो। र यसमा हाम्रो खाली हात आउनु भन्दाखेरि चाहिँ एउटा हाम्रो भर्खर नयाँ भर्खर जन्मेको राइजिङ स्टार जो चाहिँ हाम्रो रियान्सी राईले चाहिँ एउटा हामीलाई अब यहाँ के भन्नु खाली हात चाहिँ पठाएन, जो चाहिँ हामीले लिएर एउटा हाम्रो एचिभ हो यो ठुलो एकदम भर्खरको नानीले एकदम लर्निङ पोइन्ट यस्तो स्टेज देखेको पनि थिएन, यस्तो बिग स्टेज जसमा खेरि चाहिँ 30वटा स्टेटले पार्टिसिपेट गरेको हजारौँजनाको बिचमा उसले एउटा लडेर एउटा खेलेर आएर आज यस्तो दुःख गरेर आएर पनि एउटा हाम्रो कालिम्पोङलाई मेडल दिलाउनुमा चाहिँ सक्सेस भएकोले गर्दामा म नानीहरूलाई चाहिँ एकदम खुसी लाग्छ। र आउँदो दिनमा ट्रेनिङ राम्रो ट्रेनिङ गरेर एउटा इन्टरनेसनल लेभलमा लगेर है, र एउटा यहाँ कालिम्पोङलाई मात्र नभएर स्टेटलाई मात्र नभएर हामीले नेसनल्सलाई पनि एउटा गोल्ड मेडल दिलाउने चाहिँ एउटा हामीले यो एक उयस राखेको छौँ र हामी दिने नै छौँ। र हालैमा पहिला भन्दाखेरि हाम्रो सोलोमी खातीले जो चाहिँ अब एसियन च्याम्पियनसिपमा मेडल लिएर हामीलाई बादमा वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट गरेर आयो। यस्तै अब बादमा हाम्रो रियान्सीले पनि र हाम्रो अनुष्काले पनि र हाम्रो सबैले एउटा त्यहाँसम्म पुऱ्याउने चाहिँ मेरो एउटा इच्छा छ।
र सायद त्यो छिटो नै उयो पनि हुन्छ र अब नेक्स्ट इयर चाहिँ हामीले अझै कोसिस गरेर अझै बढाएर हामी लानेछौँ।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। ऑर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.